Namaste everybody, this is Prashansa Gurung. I am 31 years old. I'm from Darjeeling and I'm one of the founders of Indreni Link, which is a queer plus ally support group that was founded last year. And there are some 15 of us. हामी सबैजना, we're not all queer. हाम्रोमा स्ट्रेट एलाइजहरू पनि छ। अन्त हाम्रो उद्देश्य चाहिँ हामीले किन थालेको भन्दाखेरि चाहिँ यो विषयमा जुन चाहिँ यहाँनिर एकदमै ट्याबु सब्जेक्ट छ, त्यसको बारेमा चाहिँ अलिकति खुलस्त पाराले हामीले बात गर्नु सक्यौँ भने चाहिँ जति पनि क्वेयर मान्छेहरू छ, उनीहरूको बारेमा मिथ्सहरू छ, उनीहरूमाथि जो डिस्क्रिमिनेसन हुन्छ, त्यसलाई चाहिँ हामीले हटाउन सक्छौँ। अन्त यसको लागि नै हामीले स्टार्ट गरेको।
अनि आउने दिनमा अझै, आज त तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो है, धेरै मात्रामा सहभागिता जनाएको पनि देख्नमा आयो। र आउने दिनमा तपाईँले के सोच राख्नु भएको छ कि अझ योभन्दा बढी बनाएर लान्छु भन्ने के सोच राख्नु भएको छ?
अनेस्टली भन्नु हो भने चाहिँ त्यस्तो खासै डरलाग्दो अब रेभोल्युसन गर्छु भन्ने इन्टेन्सनले त थालेको थिएनौँ हामीले है। हाम्रो लागि चाहिँ अब मेरो पर्सनली केसमा भनौँ भन्दाखेरि चाहिँ I grew up in Darjeeling है, अन्त so I always felt these feelings भनौँ न, तर but the circumstances were such that I could not speak freely about it. त्यस्तो अब गाइड गर्ने मान्छेहरू कोही थिएन है। अन्तखेरि लेटर अन चाहिँ म जब कलेजको लागि दिल्ली गएँ अनि त्यसपछि फेरि बम्बे गएँ, त्यहाँनिर चाहिँ मैले रियलाइज गरेँ कि एउटा ठुलो कम्युनिटी नै रहेछ बम्बेमा स्पेसली। बम्बे त झन् एकदमै it's called the queer capital of India होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ I realise त्यसलाई first time I met other people like me, then I realize that I'm not alone. त्योभन्दा पहिला चाहिँ अब there was this feeling कि अफ आइसोलेसन थियो क्या, म मात्रै छु होला एक्लै। अन्त अझै म त झन् I grew up Catholic, अन्त त्यसले गर्दा त झन् अब होमोसेक्सुअलिटी is a sin बाइबलमा भनेको छहरू भनेर पनि क्याटेकिजम क्लासमा पनि ननहरूले पनि मलाई एकदमै भनेको है। अन्त ग्रोइङ अप फर्मेटिभ इयर्सहरूमा चाहिँ त्यसले मलाई पुरा नै इफेक्ट गरेको थियो। It's another thing that I have overcome that, but the journey has been very long and the journey was made possible. The journey of acceptance was made possible because there were other people who were queer and they decided to speak out despite knowing the consequences, the social consequences of it. So I think at the end of the day, my aim is to just encourage people to be themselves and to ask questions to themselves, to break the status quo, just so that tomorrow that all of us can lead better lives. And this is a topic जसको बारेमा हामीले खुलस्त कुरा गऱ्यो भने it's not only queer people who will be helped, it will also help the friends of queer people, the families of queer people. अन्त यसको बारेमा चाहिँ हामीले अहिले बात गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अन्त हामीले यो थालेको।
तपाईँको यो कति भयो कार्यक्रमहरू गरेको यो, जस्तै अब कतिवटा भइसक्यो?
यो हाम्रो त्यो कार्यक्रम भन्ने त यही हो हाम्रो फर्स्ट मेजर चाहिँ है। योभन्दा अगाडि चाहिँ मैले लास्ट इयर 2019 मार्चमा चाहिँ एउटा स्मल गेट टुगेदर अर्गनाइज गरेको थिएँ। अहिले अब इन्टरनल सर्कुलेसन गरेर पोस्टरहरू बनाएर साथीभाइहरूलाई चाहिँ भनेको थिएँ, तर लिटरली 3जना मान्छे आएको थियो क्या त्यति बेला चाहिँ। अन्त it was very discouraging for me होइन, किनभने मलाई अब भनिहाल्यो होइन, अब बम्बेमा त्यस्तो ओपन सोसाइटीमा लिभ गरेर, किनभने त्यहाँनिर मुभमेन्टमा पनि म इन्भल्भ भएँ, भलिन्टियरिङ कामहरू गरेँ, त्यहाँको प्राइड वकहरू अर्गनाइज गर्नुमा हेल्प गरेँ। अन्त मैले आफै पनि एउटा पिक्चर्स अगेन्स्ट प्रेजुडिस भन्ने एउटा क्वियर आर्ट एक्जिबिसन मैले थालेको छु है, because all of us make a difference in our own ways. यो मेरो तरिका हो यो दुनियाँलाई अब राम्रो छोडेर जाने अब है। अन्तखेरि then सेप्टेम्बरमा चाहिँ again I held another get together. त्यसमा चाहिँ हामीले दुईवटा फिल्म स्क्रिनिङ, तिनवटा फिल्म स्क्रिनिङ गरेको थियो, जसमा दुईवटा चाहिँ मैले आफै नै बनाएको थिएँ। यो चाहिँ तर बम्बेमा बनिएको थियो अन्त हिन्दीमा थियो। त्यसैले गर्दाखेरि चाहिँ त्यो सेकेन्डमा चाहिँ तर 15जना मान्छे आइदियो क्या। 15जना मान्छेमा अब like they were not only queer, एलाइजहरू पनि आयो है। अन्त अल्सो अब यहाँनिर कम आउट गर्नु चाहिँ एक्चुली प्रिटी डिफिकल्ट छ। म त अब यसको बारेमा कुरा गरेर गरेर अहिले चाहिँ मेरो लागि नर्मलाइज भएको छ नि त, तर मेरो लागि पनि एउटा समय थियो जब यो आफूलाई भन्नु पनि अप्ठ्यारो पर्थ्यो। तर the feeling that I had जब मैले यसको बारेमा खुलस्त मैले बोल्नु थालेँ, त्यो the feeling of त्यो burden lifted from your shoulders हुन्छ नि, त्यो जस्तो मैले एक्सपिरियन्स गरेँ नि, I want everybody to experience that. अन्त बम्बेबाट फर्किँदा यहाँ आउँदाखेरि चाहिँ मलाई चाहिँ एकदम निसासेको जस्तै भएको थियो क्या। अन्त भनौँ भने चाहिँ एउटा सेल्फिस, मेरो पर्सनल सेल्फिस रिजनको लागि नै मैले बोलाएको थिएँ मान्छेलाई। I just needed to know that I'm not alone and I knew I was not alone.
But I needed people to come up in numbers, होइन। अन्त त्यही भयो, सेकेन्ड टाइम त्यो फिल्म स्क्रिनिङ गर्दाखेरि चाहिँ, I guess because films are a more relatable and it is a medium which can actually bring about change नि त। अन्त त्यसले गर्दा चाहिँ मान्छेहरू आयो। अन्त त्यही मान्छेहरू हामी 15 जना जो भेला भएको थियो, उनीहरू सबै मिलेर चाहिँ हामीले यो कार्यक्रम गऱ्यो है। अन्त अब फ्युचरमा चाहिँ अब इन्द्रेणी लिङ्गो भनेर यो हाम्रो कार्यक्रम गर्दैछ। यो चाहिँ एउटा सेमिनार हो। यो सेमिनार चाहिँ हामी एभ्री इयर गर्नु चाहन्छौँ कलेजेसहरूमा। अब यो पल्ट अब एसएफले हामीलाई सपोर्ट गर्नुभयो। नेक्स्ट वर्ष चाहिँ सायद अब सोनादा डिग्री कलेज जानु सक्छ हामी, मिरिक जानु सक्छ, खरसाङ जानु सक्छ, कालिम्पोङ जानु सक्छ, गान्तोकहरू पनि जानु सक्छ। सो एम चाहिँ हाम्रो यही हो, यहाँको साइडको चाहिँ स्टोरिजहरू निस्कियोस्, राम्रोसँगले कुरा होस् यसको बारेमा।
अच्छा, घरमा तपाईँको कतिको एक्सेप्टेन्स?
सी, पहिला चाहिँ खासमा when it comes to acceptance नि, मैले के रियलाइज गरेँ भने फर्स्ट चाहिँ हामीले आफूले आफूलाई नै एक्सेप्ट गर्नुपर्छ कि त्यो स्टेज पुग्नु नै पुरा टाइम लाग्छ हो। अन्त त्यो स्टेज पुगेपछि चाहिँ नि अरूले सपोर्ट गरोस् नगरोस्, honestly it doesn't matter. And as far as my own personal story is concerned, मैले त मेरो पेरेन्ट्स र मेरो भाइलाई चाहिँ भनेँ है। अन्त मेरो काकाको छोरी थियो, she is no more, but I told her. अन्त for me it was because I was getting involved in all the activism in Bombay. अन्त अब त्यो सोसियल मिडियामा त कुरा हुन्छै हुन्छ है। अन्तखेरि I didn't want my parents or family finding out somebody else's view of homosexuality. That is why it was important for me that I come out to them and I give them the right information. र मैले चाहिँ एकदमै सेन्सिटाइजेसन गरेर पेरेन्ट्सहरू also, family also, they also need time to adjust, to soak in the information. They also go through that seven stages of grieving and all that नि त, होइन। अन्त त्यही सोचेर चाहिँ मैले एकदम सम्झाएर भनेँ है। अन्त फ्यामिलीको एक्सेप्टेन्स छ मलाई, फ्यामिलीले अब मलाई माया गरेको छ, एक्सेप्ट गरेको छ। अन्त I want my fellow friends who are also queer to experience the same thing. I want them to be empowered enough to be able to talk about this to their parents.